दल र उम्मेद्वारले नपाएका निर्वाचन चिन्ह जो प्रयोगमा आएका छैनन् त्यस्ता निर्वाचन चिन्ह भएका मतपत्र छन्, त्यसलाई चाहिँ मतदाता शिक्षा प्रयोजनका लागि प्रयोग गरिनेछ,
नमुना मतदान।
नमुना मतदान गराउने र उहाँहरूलाई सिकाउने प्रयोजनका लागि प्रयोग गरिनेछ भनेर मैले भनेको थिएँ। त्यहाँ चाहिँ सिकाउँदाखेरि यहाँ यसरी गर्नुपर्छ, कोठाभित्र पऱ्यो भने सदर हुन्छ, बाहिर पऱ्यो भने बदर हुन्छ, यसरी पटायो भने सदर हुन्छ, यसरी हुँदाखेरि बदर हुने चान्सेस हुन्छ भन्ने लगायतका विषयहरूमा प्र्याक्टिकल्ली सिकाउनलाई त्यो जिल्ला सदरमुकाममा पुगिसकेका छ। समानुपातिक तर्फको पनि यो 2,08,30,000 मतपत्र छपाई सम्पन्न भएर त्यसको प्याकेटिङ पनि सम्पन्न भएर अहिले मौजदात राखिएको अवस्था छ र प्रत्यक्षतर्फको मतपत्र छपाईको कामले गति लिइराखेको छ। हिजो बेलुकीसम्मको तथ्याङ्क भन्दाखेरि आज बिहानसम्म अथवा हिजो बेलुकी नै भनौँ, हिजो बेलुकीको डेटा आज हामीलाई बिहान प्राप्त भएको तथ्याङ्क अनुसार करिब 84,40,000 मतपत्र छपाई भइसकेको छ। अर्को प्रश्न चाहिँ फागुन 4 देखि प्रचार प्रसार सुरु हुन्छ, शान्ति सुरक्षाको व्यवस्था के मिलाउनु भएको छ भन्ने प्रश्न गर्नुभयो। मैले निर्वाचन आयोगको आँखाबाट हेरेर शान्ति सुरक्षाको कुरा गर्दैछु। हाम्रो हिसाबले हेर्दाखेरि शान्ति सुरक्षाको केन्द्रबिन्दु भनेको सबै राजनीतिक दल र उम्मेद्वारहरूले आफ्ना कार्यक्रम मतदाता समक्ष निर्बाध रूपमा पुर्याउन पाए कि पाएनन् र मतदातालाई मतदान गर्नलाई कुनै खालको प्रेसर दबाब गरियो कि गरिएन भन्ने विषयमा केन्द्रित रहनेछ। त्यति बेला हामीले ध्यान दिने कुराहरू भनेको कुनै राजनीतिक दलका कार्यक्रमहरू नजुधुन् ताकि त्यसले त्यो कन्फ्रन्टेसनको स्थिति नआओस् लगायतका विषयमा निर्वाचन आयोगले क्लोजली हेर्छ र सरकारले सुरक्षा निकायहरूले सुरक्षा प्रदान गर्ने कमिटमेन्ट गरेको कारणले हामी अहिले चाहिँ सुरक्षामा केही समस्या आउँछ भन्ने महसुस गरेका छैनौँ। सुरक्षाको प्रभावकारी प्रबन्ध मिलाइएको छ, मिलाइन्छ र त्यहाँ केही समस्या भयो भने समाधानका लागि निर्वाचन आयोगले सहजीकरण गर्छ। हाम्रो आँखाले निर्वाचन आचार संहिता उल्लङ्घन भएको देख्यौँ भने थप अनुसन्धान गरेर कारवाही गर्नुहोस् भनेर लेखेर पठाएको छौँ। त्यो भएको छ कि छैन भन्ने हेरेका छौँ। त्यो आचार संहिता उल्लङ्घन भएको छै छैन भनेर हेरेको पनि फ्री फेयर इलेक्सनलाई त्यसले नेगेटिभ असर नगरोस् भनेर हेरेको हो। त्यो बाहेक निर्वाचन आयोगको अरू कुनै एजेन्डा छैन। सँगसँगै अर्को कुरा के पनि हेरिया छ भने कसैको अभिव्यक्ति स्वतन्त्रताले कतै शान्ति सुरक्षा जातीय सद्भावमा खलल त पार्दैन, त्यो खालका अभिव्यक्ति पो छन् कि भन्ने हिसाबले हेर्दाखेरि त्यहाँनिर क्वेसन आयो भने यो विषयमा पनि थप अनुसन्धान गरेर कारवाही हुन भनेर भनेका छौँ। त्यसमा उम्मेद्वारले अथवा दलले तैँले मलाई यति सहयोग दिनुपर्छ भनेर कसैलाई तोकेर माग्न पाइँदैन। तर स्वेच्छाले मलाई चाहिँ सहयोग गर्न चाहन्छौ भने मेरो खाता नम्बर यो हो भनेर उहाँहरूले त्यो निर्वाचन प्रयोजनका लागि खोलेको खातामा सहयोग लिएको विषयलाई निर्वाचन आयोगले जारी गरेको निर्देशिकाहरू पनि वेबसाइटमा हामीले राखेका छौँ, यहाँहरूले पनि हेर्नु भएको छ। त्यहाँ प्रष्ट रूपमा लेखिएको छ के गर्न पाइन्छ के गर्न पाइँदैन भनेर। र त्यसमा उठाएको पैसा खास गरी त्यो निर्वाचन प्रचार प्रसारलाई अलग्गै खाता खोलिएको कारणले त्यसमा कसैले दिएको सहयोग चाहिँ यो व्यक्तिगत इन्टेन्सनले पैसा उठाएको छैन र त्यसको दुरुपयोग हुँदैन भन्ने विश्वास गर्नुपर्ने हुन्छ। अहिलेलाई कसैले त्यस्तो दुरुपयोग गर्यो भने कानुन बमोजिम त्यसको पछि समाधान पनि हुने नै छ। त्यस कारणले गर्दाखेरि स्वेच्छाले मलाई सहयोग गर्न चाहनुहुन्छ भने मलाई यो खातामा सहयोग गर्नुहोला भनेर सार्वजनिक गरेको कुरालाई कानुनले गैर कानुनी मानेको छैन। तर तोकेर मलाई यति देऊ भनेर कसैलाई चाहिँ माग्न अथवा चाहिँ चन्दा माग्न अथवा चाहिँ सहयोग माग्न चाहिँ पाइँदैन।